यति बेला प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनबीच शीतयुद्ध चर्किएको छ। सामाजिक सञ्जालमा ओली समर्थक र बालेन समर्थकबीच भनाभन चलिरहँदा उनीहरूबीच एकले अर्कालाई अनफलो गर्ने अभियान पनि चलिरहेको छ। अर्थात् ओलीका समर्थकहरूले बालेनको फेसबुक पेज अनफलो गर्ने अभियान चलिरहेको छ भने बालेनका समर्थकहरूले ओलीको फेसबुक पेज अनफलो गर्ने सिलसिला चलिरहेको छ, जसमा बालेन लोकप्रिय साबित भएका छन् भने ओलीले हजारौं फलोवर्स गुमाइसकेका छन्। ओली र बालेन बीचको शीतयुद्ध र अनफलो अभियानबारे आजको भिडियोमा चर्चा गर्नेछु। बालेन र ओली बीचको शीतयुद्ध र अनफलो अभियानको जड एमालेकी सांसद रेखा शर्मा हुन्। रेखा शर्मा लुम्बिनी प्रदेशकी सांसद हुन्। बालेन काठमाडौँका मेयर बनेसँगै उनले सुधारका कामहरू गरिरहेका छन्, जसमध्ये पछिल्लो पटक बालेनले काठमाडौँभित्रका सरकारी विद्यालयका विद्यार्थी र उनीहरूका अभिभावकका अवस्थाबारे अनुसन्धान गरेका छन्। महानगरको उक्त अनुसन्धानमा एमाले सांसद रेखा शर्माले एक बालिकाको श्रम शोषण गरेको निष्कर्ष निकालिएको छ। ती बालिकालाई दुर्गम क्षेत्रबाट सांसद शर्माले पढाउन भनेर काठमाडौँ ल्याएको, तर पढाउनमा भन्दा उनलाई काम गर्न बाध्य बनाइएको अनुसन्धानमा उल्लेख गरिएको छ। बालिकालाई शोषण गरेको भन्दै बाल श्रम ऐनमा टेकेर यतिबेला काठमाडौँ महानगरले अदालतमा रिट पनि दायर गरेको छ। तर यतिबेला सत्तामा एमाले छ, प्रधानमन्त्री केपी शर्मा ओली छन्, जसकारण रेखा शर्मालाई कारबाही गर्ने विषयबारे कुनै प्रक्रिया अगाडि बढाउन सकिएको छैन। बालेनका पछिल्ला अभिव्यक्तिहरू ओली विरुद्ध कडा रूपमा उत्रिएका छन्। ओली हालै मात्र प्रधानमन्त्री बनेका हुन्। ओली सत्तामा आउन साथ बालेनले रेखा शर्मालाई पक्राउ गर्न भन्दै एउटा स्ट्याटस पनि लेखेका थिए, तर उनको स्ट्याटस फेसबुकले डिलिट गरिदियो। एमालेका हजारौं कार्यकर्ताले बालेनको स्ट्याटसलाई रिपोर्ट गरेपछि उक्त स्ट्याटस हटेको थियो। यससँगै बालेनले अर्को पनि एउटा स्ट्याटस लेखेका छन्, जहाँ पनि ओलीप्रति रोष प्रकट गरिएको छ। पोस्टमा भनिएको छ, पोस्ट उडाउने होइन, दोषी समाउ सरकार। उनले आफू गलत भएमा आफूलाई समेत पक्राउ गर्न नत्र दोषीलाई गिरफ्तार गर्न चेतावनी दिएका छन्। यस्तोमा एमालेका नेताहरूले बालेनबारे नकारात्मक टिप्पणी गर्न थालेपछि पछिल्लो शीतयुद्ध र अनफलो अभियान सुरु भएको हो। वास्तवमा एमाले मात्र नभएर कुनै पनि पार्टीले स्वतन्त्र तर्फबाट मेयर बनेका बालेनलाई मन पराउँदैनन्। यी नेताहरूले सयौं वर्षमा गर्न नसकेका कामहरू बालेनले पछिल्ला वर्षहरूमै गर्न सकेको टिप्पणी भइरहेका छन्। बालेन यति बेला एक व्यक्तिले चाहेमा धेरै विकास गर्न सकिने रहेछ भन्ने स्ट्यान्डर्ड सेट गर्ने नेता हुन्।